कारण हामीले 2020 र 2021 को नाडा अटो सो सम्पन्न गर्न सकेनौँ। त्यसै गरी सरकारले सवारी साधनहरूको आयातमा लगाएको प्रतिबन्धका कारण हामीले 2022 को नाडा अटो सो पनि सम्पन्न गर्न सकेनौँ। यस्तो स्थितिमा गत वर्षको असोज महिनामा नेपालमा पहिलो पटक यसै भृकुटी मण्डपमा विद्युतीय सवारी साधनहरूको मात्र समावेश गरी नाडा इभी एक्सपो 2022 सम्पन्न गरेका थियौँ। यस एसोसिएसनले सन् 1998देखि नै निरन्तर रूपमा काठमाडौँमा नाडा अटो सोको आयोजना गर्दै आएको यस समारोहमा स्मरण गराउन चाहन्छु। आर्थिक समृद्धिका लागि अटोमोबाईल क्षेत्रको योगदान। नेपालको अटोमोबाईल क्षेत्रले राष्ट्रिय अर्थतन्त्र र रोजगारीमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यसै क्रममा नेपालको अटोमोबाईल क्षेत्रले देशको भन्सार राजस्वमा 21% को योगदान दिएको छ। यसै गरी प्रत्यक्ष रूपमा 1 लाख र अप्रत्यक्ष रूपमा 10 लाखभन्दा बढी नागरिकहरूलाई रोजगारी समेत प्रदान गरेको छ। नेपालको विज्ञापन बजारमा झन्डै 40% हिस्सा अटोमोबाईल क्षेत्रले लिएको छ भने निर्जीवन बिमामा पनि यस क्षेत्रको 50% को योगदान रहेको छ। त्यसै गरी नेपालको अटोमोबाईल क्षेत्रमा अहिले 1 खरबभन्दा बढीको लगानी रहेको र नेपालको अटोमोबाईल व्यवसाय विद्यमान व्यवसायहरूमध्ये सर्वाधिक पारदर्शी व्यवसाय रहेको पनि माननीय अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। नेपालका अटोमोबाईल उद्योगहरूको स्थापना सम्भावना। नेपालमा अटोमोबाईल क्षेत्रको कुरा गर्दा जहिले पनि यो आयातमा आधारित व्यवसाय मात्र हो भन्ने बुझिँदै आएको छ, तर अहिले नेपालमा अटोमोबाईल व्यवसायको स्वरूपमा परिवर्तन हुँदै आउन थालेको छ। पहिला आयात व्यापारमा आधारित अटोमोबाईल व्यवसाय अहिले क्रमशः उद्योगमा आधारित हुँदै गएको छ। नेपालमा केही मोटरसाइकल एसेम्बल गर्ने उद्योगहरू खुलिसकेका छन् भने केही खुल्ने प्रक्रियामा रहेका छन्। त्यसै गरी नेपालमा केही चार पाङ्ग्रे सवारी साधनहरू तथा विद्युतीय सवारी साधनहरूको एसेम्बल उद्योगहरू पनि खुल्ने क्रममा रहेका छन्। नेपालमा लुब्रिकेन्ट्स, ब्याट्री र टायर उद्योगहरू खुलिसकेका छन् भने सवारी साधनहरूमा प्रयोग हुने स्पेयर पार्ट्स तथा एसेसरिज उत्पादनहरूको पनि प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपालको आर्थिक अवस्थामा सुधार आएमा अबको एक दशकमा धेरै प्रकारका अटोमोबाईल उद्योगहरू यहाँ खुल्ने सम्भावना रहेका छन्। सरकारले एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगहरूले अन्तशुल्क र भन्सार महसुलमा छुट दिँदै र सहुलियत दिने व्यवस्था गरेको छ। यसप्रति हामी सरकारप्रति आभार व्यक्त गर्दछौँ। त्यसै गरी सवारी साधन उत्पादन गर्ने कम्पनीलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्थालाई पनि निरन्तरता दिएको छ। यसप्रति पनि हामी सरकारप्रति धन्यवाद ज्ञापन गर्दछौँ। आर्थिक विधेयकमा राखिँदै आएको यस विषयलाई ऐनमै राख्ने व्यवस्था गरिदिनु हुन आजको यस समारोहबाट मान्य अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। ऐनमै राख्ने सम्बन्धमा भएका नेपालका अटोमोबाईल उद्योगहरू विकास र ऐनमै राख्ने व्यवस्था भएमा नेपालको अटोमोबाईल उद्योगको विकास र विस्तारमा कोसेढुङ्गा साबित हुने अपेक्षा समेत हामीले राखेका छौँ। हाम्रो देश चीन जस्तो विश्वको अटोमोबाईल उत्पादन र बिक्रीमा पहिलो र भारत जस्तो अटोमोबाईल वस्तुहरूको उत्पादन र बिक्रीमा विश्वको तेस्रो मुलुकसँग समीपमा रहेको हुनाले नेपालमा अटोमोबाईल एन्सिलरी उद्योगहरूको समेत प्रशस्त सम्भावना रहेको छ। यसबाट सरकारको राजस्वमा मात्रै वृद्धि हुने छैन, अपितु लाखौँको सङ्ख्यामा रोजगारी समेत सिर्जना हुनेछ। अटोमोबाईल वस्तुहरू अब आवश्यकताको वस्तु हुनुपर्ने। सरकारले अहिलेसम्म पनि अटोमोबाईल क्षेत्रलाई चुरोट, बिडी र सुन जस्तै विलासिताको वस्तुमा वर्गीकरण गरी सोही अनुरूप उच्च महसुल मात्र लगाइएको छैन, अपितु विभिन्न समयमा विभिन्न किसिमका व्यवसाय मैत्री नीति निर्देशिकाहरू ल्याएर व्यवसायीहरूलाई निरन्तर रूपमा हतोत्साही बनाउने काम भइरहेको छ। अहिलेको अवस्थामा नेपाली नागरिकले एउटा सवारी साधन खरिद गर्दा छिमेकी भारतीय र चिनिया नागरिकहरूको तुलनामा झन्डै 3 देखि 5 गुणा बढी मूल्य तिर्नु परेको अवस्था छ, जसले गर्दा सबै उद्योगहरूको उत्पादन लागत समेत उच्च हुने गरेको छ। यी तथ्यहरूले मनन गर्दै सरकारले सवारी साधनहरूलाई आवश्यकताको वस्तुमा वर्गीकरण गरी सोही अनुरूप आर्थिक नीति निर्माण गर्नेछ भन्ने हामीले अपेक्षा समेत राखेका छौँ। अटोमोबाईल व्यवसायप्रति सरकारको आफ्नै नीतिहरू विरोधाभासपूर्ण रहेको देखिन्छ। सरकारले सडक यातायातलाई उच्च प्राथमिकता राखेर वर्षेनी खरबौँ बजेट छुट्याउने गरे पनि यही सडकमा गुड्ने सवारी साधनहरूलाई भने अनुत्पादक भन्दै विलासी वस्तुमा वर्गीकरण गरी सोही अनुरूप नीति निर्माण गर्ने र उच्च महसुल भन्सार महसुल दर कायम गर्ने गरिएको छ। सवारी साधन आयातकर्ताहरूले भन्सार महसुलमा आन्तरिक राजस्व कार्यालय, यातायात नगरपालिका, वाणिज्य विभाग जस्ता 6 स्थानमा कर बुझाउनु पर्ने बाध्यता अहिले छ।
सरकारी स्तरमै राजधानीको बढ्दो ट्राफिक जामलाई हेरी देशमा सवारी साधनहरूको सङ्ख्या धेरै भएको अनेकौं टीका टिप्पणीहरू भइरहेको देखिन्छ। तर त्यसलाई तथ्याङ्कगत दृष्टिले हेर्ने हो भने यथार्थमा अर्कै फरक पर्छ। 3 करोड नेपालीहरूले झन्डै 7% नेपालीले मात्र दुई पाङ्ग्रे सवारी साधन उपयोग गरिरहेका देखिन्छ भने कार, जीप र भ्यान जस्ता निजी सवारी साधनहरू केवल 1% मात्रै नेपालीले उपयोग गरिरहेको देखिन्छ, जुन दक्षिण एसियामै सबैभन्दा कम उपयोगको सङ्ख्या हो। विद्युतीय सवारी साधनहरू सम्बन्धी नीतिहरूमा स्थायित्व हुनुपर्ने। सरकारले विद्युतीय सवारी साधनहरूको प्रयोगलाई उच्च प्राथमिकता दिने बताउँदै आए पनि विद्युतीय सवारी साधनहरूमा लाग्ने महसुल तथा अन्य सुविधाहरूमा हरेक वर्ष करका दरहरू परिवर्तन गरिनाले व्यवसायी अन्यलमा मात्र परेका छैनन्, अपितु विद्युतीय सवारी साधनहरूको आयात र उत्पादनमा समेत आइरहेको लगानीमा समेत नकारात्मक असर पर्न गएको छ। विद्युतीय सवारी साधनको विषय उठान गर्दा चार्जिङ स्टेसनहरू व्यवस्था ज्यादै महत्त्वपूर्ण हुन्छ। हामी निजी तथा आयातकर्ताहरूबाट यसका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणका लागि गर्नुपर्ने कामहरू पुरा गरिसकेका छौँ। यसका लागि आवश्यक पर्ने टेक्निसियनहरू तयार पारिसकेका छौँ। नेपाल विद्युत प्राधिकरणले देशका सहरहरूमा 52 ठाउँमा चार्जिङ स्टेसनहरू स्थापना गरेको जानकारी हामीलाई प्राप्त भएको छ, तर यो पर्याप्त छैन। नेपालमा विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहित गर्न स्वचालित रूपमा फास्ट चार्जिङ स्टेसनहरू थप गर्दै जाने व्यवस्थाका लागि माननीय मन्त्रीज्यूसँग सादर अनुरोध गर्न चाहन्छु। हाल नेपालमा विद्युतीय सवारी साधनको आयात तथा खपत प्रतिवर्ष बढ्दै गएको छ। हालको औसत दर हेर्ने हो भने पनि विद्युतीय सवारी साधनको आयात तथा खपतमा दक्षिण एसियामै नेपाल सबैभन्दा अग्रणी स्थानमा रहेको देखिन्छ। तर सरकारले विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहित गरिरहँदा गुणस्तरीय विद्युतीय सवारी साधन उत्पादन र आयातमा भने नियमन गर्नुपर्ने आवश्यकता देखिएको छ। यदि समयमा नै नियमन नगर्ने हो भने भोलि नेपालमा कम गुणस्तरका विद्युतीय सवारी साधनको डम्प गर्ने थलो बन्ने सम्भावना प्रबल बन्दै गएको देखिन्छ। यसैले सरकारले यथाशीघ्र विद्युतीय सवारी साधन उत्पादन तथा आयातका लागि छुट्टै नीति तथा ऐन तर्जुमा गर्नुपर्ने हामी अनुरोध गर्न चाहन्छौँ। माननीय अर्थमन्त्रीज्यू, सरकारका केही नीतिगत निर्णयहरूमा नाडाका हाम्रा केही मागहरू रहेका छन्। यहाँ हामीले यो अवसरलाई माननीय अर्थमन्त्रीज्यू यहाँ भएको अवसरलाई हामीले यसलाई अनुरोधको रूपमा यहाँले लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। सरकारले देशका समग्र अर्थतन्त्र र व्यवसायीहरूको समस्याका समाधानका लागि केही ठोस पहल कदमी लिने प्रयास गरिरहेको हामीले महसुस गरेका छौँ। वर्तमान अवस्थामा बाह्य परिस्थितिहरू सकारात्मक हुँदाहुँदै पनि नेपाल राष्ट्र ब्याङ्कबाट विभिन्न समयमा जारी भएका कतिपय नीति निर्देशिकाहरूका कारण नेपालको अटोमोबाईल व्यवसाय नै कठिन मोडमा पुगेको छ। यसबाट व्यवसायी मात्रै मारमा परेका छैनन्, अपितु सरकारले प्राप्त गर्ने राजस्वमा समेत प्रतिकूल असर परेको छ। माननीय मन्त्रीज्यूसँग केही दिन अघिको प्रत्यक्ष भेटघाटमा पनि मैले यसबारे केही महत्त्वपूर्ण विषयहरूमा समाधानको लागि आग्रह गरेको थिएँ। ती विषयहरूबारे आजको यस समारोहमा पुनः दोहोऱ्याउन चाहन्छु। लामो समयको आर्थिक मन्दीका कारण अटोमोबाईल बजार धराशायी बनेको छ। अत अटोमोबाईल व्यवसायलाई लगानी भएको ऋण पुनर्तालिकीकरण गर्ने व्यवस्थाका लागि अनुरोध गर्दछु। त्यसै गरी ब्याङ्क तथा वित्तीय निकायहरूलाई अटोमोबाईल क्षेत्रमा लगानी गर्नको लागि प्रमुख बाधकको रूपमा रहेको हायर पर्चेज कर्जाको जोखिम भारलाई घटाएर 75% नै कायम गर्ने व्यवस्थाका लागि वा हाल कायम रहेको 25 लाखको क्यापलाई 50 लाखसम्म कायम गर्नको लागि माननीय मन्त्रीज्यूले अविलम्ब पहल गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यस्तै सुस्ताएको अटोमोबाईल व्यवसायलाई गतिशील बनाउन ब्याङ्कहरूबाट निजी सवारी साधनको हायर पर्चेज लोन प्रवाह गर्ने प्रक्रियामा लोन टु भ्यालु रेसियोमा हाल 50% सीमा तोकिएको छ, जसले गर्दा अटोमोबाईल व्यवसायलाई गम्भीर रूपले प्रभावित पारेको छ। त्यसैले यो सीमा तोक्ने अधिकार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै प्रदान गर्ने व्यवस्थाका लागि म अनुरोध गर्दछु। त्यसै गरी चालु पुँजी कर्जाको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले हालै जारी गरेको कर्जा वर्गीकरण सम्बन्धी नयाँ व्यवस्थामा कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भए समूहमा रहेका अन्य ऋणीको समेत निष्क्रिय वर्गमा कर्जा वर्गीकरण गरिनुपर्ने व्यवस्थाले ब्याङ्क तथा वित्तीय निकायमा असल कर्जावालालाई समेत असर पर्न जाने देखिन्छ। यसै गरी कुनै पनि कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा कर्जाको बक्यौता रकम समेत भुक्तानी गरेपछि पनि 6 महिनासम्म असल कर्जाको वर्गमा स्तरोन्नति नहुने व्यवस्थाले निजी क्षेत्रलाई हतोत्साही बनाउने भएकोले यस व्यवस्थालाई तत्काल सच्याउनका लागि आवश्यक पहल गरिदिनु हुन समेत माननीय मन्त्रीज्यूमा सादर अनुरोध गर्दछौँ। यी महत्त्वपूर्ण विषयहरूमा सरकारलाई समुचित सम्बोधन नभएसम्म, सरकारबाट समुचित सम्बोधन नभएसम्म नेपालको अटोमोबाईल व्यवसाय गतिशील हुन नसक्ने र यसको प्रत्यक्ष नकारात्मक प्रभाव देशको राजस्वमा पनि परिरहने भएको हुनाले उल्लेखित विषयहरूमा तत्काल सम्बोधनका लागि माननीय मन्त्रीज्यूसँग अनुरोध गर्दछु। भन्सार विभागले हालसालै 4 महिनापछि वास्तविकताभन्दा 3 गुणा बढीसम्म हुने गरी आफ्नो सन्दर्भ मूल्य सूची संशोधन गरेको छ। विभागको यस्तो निर्णयले हाम्रा सबै अटोमोबाईल स्पेयर पार्ट्स पैठारीकर्ताहरू थप समस्यामा पर्ने स्पष्ट देखिएको छ। सदैव समस्याको रूपमा देखा पर्दै आएको सन्दर्भ मूल्य सूचीका सन्दर्भमा तत्काल सरकारवाला निकायहरूसँग आवश्यक सल्लाह गरी यथार्थपरक मूल्य कायम गर्ने व्यवस्थाका लागि समेत मन्त्रीज्यूसम्म म आग्रह गर्न चाहन्छु। प्रदर्शनी स्थलको निर्माण। विश्वका प्राय सबै ठुला सहरहरूमा कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको निर्माण गरिएको हुन्छ। तर झन्डै 60 लाख जनसङ्ख्या सहित नेपालको राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा प्रदर्शनी स्थल भन्न मिल्ने एउटा स्तरीय प्रदर्शनी स्थल भन्न मिल्ने एउटा पनि स्तरीय प्रदर्शनी केन्द्र छैन। माननीय मन्त्रीज्यू, यस्तो स्थितिका कारण नाडाले व्यावसायिक महत्त्वका ठुला सवारी तथा ढुवानीका साधनहरू लगायत हेभी इक्विपमेन्टलाई आजदेखि शुभारम्भ हुने नाडा अटो सो 2023 मा समेत समावेश गर्न सकेका छैनौँ। भ्रिकुटी मण्डप परिसर वर्तमान समयमा ज्यादै साँघुरो र सानो हुँदै र अव्यवस्थित रहेको छ, जसबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्योग तथा व्यापार प्रवर्धनमा ठुलो बाधा उत्पन्न भइरहेको छ। राजधानीको बढ्दो जनसङ्ख्या र देशमा बढ्दो आयात निर्यातको स्थितिलाई समेत दृष्टिगत गरी राजधानीमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको तत्काल आवश्यकता देखिएको छ। यस सम्बन्धमा हामीले विगतदेखि नै प्राय सबै अर्थमन्त्रीज्यूसँग प्रत्यक्ष भेटघाटमा समेत आग्रह गर्दै आएका छौँ। अघिल्लो वर्ष यो बजेटमा पनि समावेश गरिएको थियो, तर कार्यान्वयनमा चाहिँ नबढेको कुरा पनि म माननीय मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु र यसका लागि आवश्यक पहल गरिदिनु हुन पनि म मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु।